विश्व पुस्तक दिवसका दिन विश्वभर नै विभिन्न साहित्यिक उत्सव तथा समारोहहरू गरिन्छ। नेपालमा पनि पछिल्ला केही वर्ष यता विभिन्न कार्यक्रम गरेर पुस्तक दिवस मनाउने क्रम बढ्दो छ। पुस्तक दिवसकै अवसर पारेर साथी सङ्गीबीच पुस्तक उपहार दिने चलन पनि नेपालमा बढ्दै गएको छ। यस वर्ष पुस्तक दिवसको नारा गणतन्त्र नेपाल र राष्ट्रिय पुस्तक नीतिको आवश्यकता राखिएको छ।
पुस्तक नीतिको निर्माण हुन सकेमा शिक्षाको क्षेत्रमा एउटा कोसेढुङ्गाको स्थापना हुनेछ भन्ने आशा र विश्वास गर्न सकिन्छ। यससँगै जोडिएका अर्को महत्त्वपूर्ण पाटो प्रतिलिपि अधिकार विषय। 23 अप्रिललाई विश्व पुस्तक दिवसका साथै प्रतिलिपि अधिकार दिवसका रूपमा समेत मनाउँदै आइएको छ।
विश्व प्रसिद्ध साहित्यकार विलियम सेक्सपियरको जन्मजयन्ती तथा स्मृति दिवसको अवसर पारेर युनेस्कोले अप्रिल 23 का दिन नै विश्व पुस्तक दिवस मनाउने निर्णय गरेको हो। लेखन तथा प्रकाशन क्षेत्रमा प्रतिलिपि अधिकार ठूलो मुद्दा भएकाले आजको दिन विश्व पुस्तक दिवस तथा प्रतिलिपि अधिकार दिवस पनि मनाइन्छ। प्रख्यात इन्टरनेट सर्च इन्जिन गुगलका अनुसार संसारमा अहिलेसम्म 13 करोडभन्दा बढी पुस्तकहरू प्रकाशित भएका छन्। बिजनेस इन्साइडरका अनुसार अहिलेसम्मकै सबैभन्दा महँगो पुस्तक लियोनार्दो दा भिन्सीले लेखेको कोडेक्स लेसिस्टर हो।
देशभित्रै पुस्तकलाई विकसित गर्ने, प्रकाशित गर्ने, पुस्तक तथा छापाखाना दुवैको विकास गर्ने नीति देखिन्न। कागज ल्याउँदाखेरि जो पुस्तकको कच्चा पदार्थ हो त्यसमा चाहिँ बढी भन्सार शुल्क छ, भ्याट छ र पुस्तक चाहिँ नि अत्यन्त न्यून शुल्कमा अथवा शून्य भन्सारमा चाहिँ आयात गरिन्छ।
अहिले संसारभरि कुल पुस्तकको बिक्री 75% अनलाइन र 25% पुस्तक पसलबाटै हुने गरेको तथ्याङ्कले देखाउँछ। द टेलिग्राफका अनुसार संसारमा सबैभन्दा बढी पढिएको पुस्तक Questions from Chairman Mao Zedong, Harry Potter, Bible आदि हुन्।
मलाई एकदम दुःख छ, राष्ट्रिय पुस्तकालयको आजको जुन हालत छ मलाई एकदम दुःख लागेको छ। मैले अस्ति आउने बित्तिकै एक महिनाभित्रको रिपोर्टिङमा पनि कुरा गरेँ, एउटा राष्ट्रिय पुस्तकालय सुरक्षित गर्न सकिएको छैन, जबकि स्कुल स्कुलमा, गाउँ गाउँमा, टोल टोलमा पुस्तकालय पुर्याउनु पर्ने कुरा छन्।
संसारमा सबैभन्दा धेरै पुस्तक पढ्ने पढन्ते मानिसहरू आयरल्यान्डका नागरिक हुन्। उनीहरू मौसमका कारण घरभित्र बसेर समय कटाउन पनि पुस्तक पढ्ने गर्छन्। संसारमा हरेक 5 जनामा एकजना मात्र पुस्तक प्रेमी रहेको अनुमान गरिन्छ। क्यामेरामा गणेश अधिकारीका साथ कान्ति नेउपाने, काठमाडौँ।